इन्जिनियरको श्रीमती इन्जिनियर भने आहा भन्छौँ, डाक्टरको श्रीमती डाक्टर भने कस्तो राम्रो जोडी भन्छौँ, तर नेताको श्रीमतीले नेतागिरी गरेको चाहिँ मन पराउनु। त्यो कारणले पनि म वास्तवमा म पछाडि बसेको थिएँ।
बागमती र विष्णुमतीमा पौडी खेल्ने कुरा पनि गर्नुभयो गणेशमानको प्रसङ्ग निकाल्दै। बागमती र विष्णुमतीलाई चाहिँ कति समयभित्र चाहिँ स्वस्थ सफा बनाउन सकिएला?
अब त्यो समय भनेर मैले एकैचोटि मैले भन्न सक्दिनँ। यो अब सरकारसँग यो पनि सरकारसँग कुरा गरेर गर्नुपर्ने चिज हो।
नेकपा एमाले केशव स्थापितलाई उम्मेदवार बनाएको छ, उहाँको उम्मेदवारीलाई तपाईँले कसरी लिनुभएको?
सजिलो रूपमा लिएको छु, किनभने नि उहाँ त पहिला पनि मेयर भइसक्नु भएको मान्छे हो नि त। उहाँको पालोमा काठमाडौँमा के के भयो, उहाँले के के गर्नुभयो हेर्नुहोस्। अब काठमाडौँ अस्तव्यस्त त्यत्तिकै छ, ट्राफिक त्यत्तिकै छ, फोहोर त्यत्तिकै छ, शान्ति सुरक्षा केही छैन। अब उहाँलाई नै फेरि जितायो भने झन् कस्तो काठमाडौँ बन्ने होला।
नमस्कार, म प्रसन्न पोखरेल। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर उम्मेदवार सिर्जना सिंह। सिर्जनाजी, यहाँलाई सेतोपाटीमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ पछिल्लो समय कङ्ग्रेसको राजनीतिमा त्यति धेरै हाइलाइट हुनुहुन्थेन, अगाडि हुनुहुन्थेन। तपाईँलाई चाहिँ पार्टीले किन काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दियो?
म पार्टीमा सधैँ सक्रिय थिएँ, त्यही हो कि मैले अब आफैले नै म कस्तो घरमा मेरो विवाह भएर आएको थियो भने म विवाह अगाडि म नेपाल महिला सङ्घको जिल्ला सभापति थिएँ 36 सालमा। 35 सालदेखि 38 सालसम्म म इकाइ सभापति माओवादी क्याम्पसको थिएँ। शङ्करदेव क्याम्पसमा गइसकेपछि म 38-39 सालमा म युनियनको कोषाध्यक्ष पनि भएर निर्वाचित भएको महिला हो। जब मेरो 42 सालमा म निरन्तर पार्टीमा काम गरिरहेकै थिएँ। मैले यो देशमा प्रजातन्त्र ल्याउनको लागि मैले जुनसुकै आन्दोलनमा पनि म युवा अवस्थामा म होमिएको एउटा महिला हो। मैले हनुमान ढोकाको चिसो छिरी धेरै पटक बिताएको छु। जबकि मैले हो म मान्छु, मैले जब 42 सालमा मेरो विवाह भयो, कुन कस्तो परिवारमा भयो भने पुरै राजनीतिक परिवारमा मेरो विवाह भयो। मेरो ससुरा गणेशमान सिंह, मेरो सासू मङ्गलादेवी सिंह देशको नेतृत्व तहको राजनीतिमा हुनुहुन्थ्यो। उहाँहरू कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भने यो देशको मुहार फेर्नलाई आफ्नो सम्पूर्ण जीवन लगाउनु भएको व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँहरूले गर्दा उहाँहरू पनि मेरो नाताले सासू ससुरा पर्नुहुने र मेरो श्रीमान पनि प्रकाशमान सिंह जिल्ला सचिव हुनुहुन्थ्यो। पिएल सिंह दाई त्यत्तिकै राजनीतिमा हुनुहुन्थ्यो। हाम्रो संयुक्त परिवार हो। त्यस्तो परिवारमा सबैजना यो देशको मुलुक फेर्नलाई, यो देशलाई रैतीबाट नागरिक बनाउनलाई आन्दोलनमा होमिनु भएको परिवारमा मेरो विवाह भएको कारणले गर्दाखेरि म आफू राजनीतिक व्यक्ति हुँदाहुँदै पनि म एउटा बुहारीको रूपमा मैले यो भएन, यो घर एकदमै अस्तव्यस्त भयो, मैले घरबाट पनि उहाँहरूलाई सघाउन सक्छु, उहाँहरूकोले गर्नुभएको नेतृत्वमा मैले पनि घरबाटै सघाउन सक्छु भनेर म आफैले यो निर्णय लिएर बसेको कारणले गर्दाखेरि मान्छेहरूले भन्छ म घरमा बसेको महिला भनेर, त्यो कदापि होइन। जहिले पनि महिला सशक्तिकरणको लागि म निरन्तर लागिरहेको छु। मैले हो म मान्छु, मैले पार्टीको कुनै पद पनि लिएन र मैले चाहिँ पार्टी चाहिँ मैले कहिले पनि छाडेको छैन भनेर म प्रश्न बाँड्न चाहन्छु।
जस्तो मेयरको उम्मेदवारको लागि चाहिँ धेरैजना आकाङ्क्षी हुनुहुन्थ्यो, यहाँले त आकाङ्क्षा पनि सुरुमा त व्यक्त गर्नुभएको थिएन। एक्कासी तपाईँलाई चाहिँ मेयरको उम्मेदवार चाहिँ योग्य कसरी ठानियो पार्टीमा?
जब मलाई नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले एउटा नियमित बैठकमा चाहिँ उहाँहरूले के गर्नुभयो भने जहिले पनि हामी यो यसपालि चाहिँ हामीले सधैँ हामीले यो आरक्षणको उपमेयर वडा सदस्य मात्रै लिने त यसपालि महिलाहरूको यत्रो सशक्त भइसक्यो। हामी महिलाहरू जहिले पनि आरक्षणमा नबस्छौँ, हामी जनसङ्ख्याको आधारमा पनि हामी बेसी छौँ। त्यस कारण यसपालि चाहिँ हामीले चाहिँ के प्रस्ताव राखौँ भने हामी मेयर पनि लिने वडा अध्यक्ष पनि लिने भनेर उहाँले पास गर्नुभएछ। काठमाडौँ जिल्लाको गर्दाखेरि म प्रमुख सल्लाहकार भएको र म उहाँहरूसँग निरन्तर उहाँहरूसँग हातेमालो गर्दै निरन्तर म लागिरहेको कारणले चाहिँ उहाँहरूले चाहिँ त्यो मिटिङबाट होइन अब यसपालि त सिर्जना सिंहलाई चाहिँ काठमाडौँको मेयरको प्रस्ताव राख्ने भनेर उहाँहरूले गर्नुभएछ। त्यो प्रस्ताव सबैले पास एक सर्वसम्मत रूपले पास गर्नुभएछ। त्यसले त्यो गरिसकेपछि मेरो समकालीन साथीहरू जसले मसँग आन्दोलनमा होमिनु भएको थियो, जो मसँग आन्दोलनमा आन्दोलनमा पुलिसको कस्टडीमा बस्नुभएको थियो, त्यो साथीहरूको पनि दबाब आउन थाल्यो, तिमी अगाडि बढ, तिमीले गर्न सक्छौ, तिमी सक्षम छौ, तिमी पार्टीमा कुनै पद नलिकन पनि निरन्तर तिमीले यो मुलुकको महिलाहरूको लागि प्रजातन्त्र ल्याउनको लागि तिमी निरन्तर लागिरहेका छौ, त्यसकारण तिमी सक्छौ, उठाऊ भनेर उहाँले जुन आग्रह गर्नुभयो त्यसपछि मैले आफूले आफ्नो विगत सम्झे हो, मलाई सबैले मलाई एकदमै आग्रह गर्न आएको छ, यसलाई मैले नमान्न हुँदैन, किनभने मसँग क्षमता भएर नै उहाँहरू आउनुभएको हो भनेर मैले निर्क्योल गरेपछि मैले चाहिँ अनि मैले बिस्तारै मैले मनस्थिति चाहिँ म उठ्छु, अब उठ्न पर्छ भनेर बनाउँदै गर्दा पनि काठमाडौँ जब महानगर काठमाडौँले चाहिँ सिफारिस गर्यो, उहाँहरूले मलाई एकचोटि पनि सोध्नु भएको पनि थिएन, तर उहाँहरूले चाहिँ काठमाडौँ सिर्जना सिंहलाई चाहिँ गर्नै पर्छ भनी उहाँहरू पनि बाध्य आफै हुनुभएपछि जब मलाई सिफारिस गर्यो त्यसपछि चाहिँ मैले मनस्थिति चाहिँ बनाएँ।
सिर्जना सिंहलाई चाहिँ उम्मेदवार हुनको लागि नेताको आफन्त भएर सजिलो भएको हो कि योग्य भएर नै हो?
अनि यो कुरा चाहिँ कस्तो भने म त अब एकदम ठोकुवाका साथ भन्छु, योग्य भएर हो। मेरो विगतमा मसँग काम गर्नुहुने समकालीनहरू सबै नेतृत्व वर्गमा हुनुहुन्छ। यसमा मेरो श्रीमान प्रकाश मानसिंहको कुनै पनि हात छैन, उहाँले काहीँ मलाई बोल्नु भएको पनि छैन। अझ त्यो नेतृत्व तहमा जुन मेरो कुरा चल्यो त्यो चल्दाखेरि चाहिँ कस्तो भयो अरे भने मेरो श्रीमानले नै भन्नुहुन्छ, मैले केही बोल्नै परेन, तिम्रो लागि सबैले बोल्नुभयो, शेरबहादुर दाईदेखि लिएर विमल दाई, पूर्ण खड्का सबै अब हाम्रो समकालीन साथीहरू भनेको उहाँहरू नै हो, सबैले नै बोल्नुभयो सिर्जना सिंह दिनुपर्छ, किनभने अहिले माग महिलाको छ, अहिले युवाको माग छ, महिलाको माग छ, महिलामा चाहिँ उहाँ सक्षम हुनुहुन्छ, उहाँले सक्नुहुन्छ भनेर उहाँहरूले नै पार्टीले नै निर्णय गरेको छ। यो महिलाको पनि अलिकति महिलालाई पनि अगाडि बढाउनुपर्छ भनेर पनि मलाई एकदमै सक्षम ठानेर दिनुभएको जस्तो मलाई लाग्छ।
राजनीतिमा अगाडि बढ्न चाहिँ नेताको परिवार हुँदा चाहिँ अलि सजिलो हुँदो रहेछ कि आलोचना बढी हुँदो रहेछ, के लाग्छ?
होइन, नेताको परिवार हुनलाई त झनै गाह्रो नि, आलोचना झनै बढी। अब अहिले मेरो श्रीमानको केही पनि हात छैन, मैले कसैलाई मलाई सिफारिस गर भनेर मैले कसलाई पनि भनेको छैन, खालि यो मेरो योगदान देखेर आएको हो नि, मैले जहाँ पनि भन्ने गरेको छु। हामी इन्जिनियरको श्रीमती इन्जिनियर भने आहा भन्छौँ, डाक्टरको श्रीमती डाक्टर भने कस्तो राम्रो जोडी भन्छौँ, तर नेताको श्रीमतीले नेतागिरी गरेको चाहिँ मन पराउनु, त्यो कारणले पनि म वास्तवमा म पछाडि बसेको थिएँ। तर अब गणेशमान सिंह, मङ्गलादेवी सिंहको परिवारबाट आएको म महिला भएको कारणले पनि योले गरेर देखाउँछ, यसले सक्छ, यो जनतामा यो परिवारबाट आएको मान्छेमा चाहिँ विश्वास हुन्छ। किनभने मेरो परिवार भनेको एउटा देशको सर्वोच्च प्रधानमन्त्री पनि त्याग गरेर आएको परिवार, यो परिवारले यो काठमाडौँमा कुनै सामाजिक विचलन आउन दिएको छैन, यो परिवारले कुनै भ्रष्टाचारमा कुनै पनि कार्य गरेको छैन, यो परिवारले देशको लागि दिएको मात्रै छ। यो परिवारबाट उहाँ यो सिर्जना सिंह आएपछि चाहिँ यो काठमाडौँको मुहार फेरिन्छ, काठमाडौँ सफा सुन्दर हुन्छ भनेर नै उहाँहरूले सोचेर नै यो नेतृत्ववर्गले चाहिँ मलाई दिएको हो जस्तो लाग्छ।
काठमाडौँ चाहिँ देशको राजधानी पनि भयो, सङ्घीय राजधानी, यहाँको जनसङ्ख्या पनि एकदम धेरै छ, मतदाता नै 3 लाख हुनुहुन्छ।
भयो, हो, धेरै छ, हुन्छ।
काठमाडौँ महानगर चाहिँ म हाँक्न सक्छु भन्ने आँट कहिलेदेखि आयो?
मलाई जहिले पनि आँट छ, मलाई जहिले पनि आँट थियो र आँट पनि छ। मैले पिएल सिंह दाईले गरिराख्नु भएको मेयरसिप पनि त्यही घरबाट नजिकबाट देखेको छु। पिएल सिंहको पालोमा काठमाडौँ मैले अलिकति सुधार भएको देखेको थिएँ, किनभने त्योभन्दा अगाडि यो निर्दलीय व्यवस्थामा काठमाडौँमा को केही थिएन, मठ मन्दिर सबै पिपलको बोट र बरको रुख उम्रेको बाहेक केही पनि थिएन। उहाँको पालोमा मैले केही सुधार देखेको थिएँ। तर त्यसको पछि जुन पिएल सिंह दाईको मेयरको सिप सकिएपछि नेपाली काङ्ग्रेसले कहिले पनि नेतृत्व गरेन, तर काठमाडौँ उहाँको पालोपछि कहिले पनि केही फरक छैन, घरबाट निस्किन पाएको छैन, फोहोरको थुप्रो आजको दिनसम्म पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, बाटोभरि फोहोरको थुप्रो छ, फोहोर त्यस्तै छ, धुलो त्यस्तै छ, बाटो हेर्नुहोस् खाल्टाखुल्टी त्यस्तै छ, यो फुटपाथहरूमा केही व्यवस्थित फुटपाथ छैन, कुनै साइकल मैत्री केही सडक छैन। त्यसकारण मैले चाहिँ गरेर देखाउन सक्छु। नदी नाला हेर्नुहोस्, मेरो ससुराले गणेशमान सिंहले भन्नुहुन्थ्यो हामी स्कुलबाट पनि पौडी खेल्न जान्थ्यौँ, सबै छुट्टीको दिनमा नि पौडी खेल्न जान्थ्यौँ भन्नुहुन्थ्यो। तर अहिले हेर्नुहोस् 100 मिटर टाढादेखि गन्ध आउँछ। त्यो नदी नाला सबै म यो काठमाडौँको म बासिन्दा, म काठमाडौँको म मान्छे, मेरो घर काठमाडौँ हो। मैले यहाँको धर्म संस्कृति सबै मैले पालना गरेर यहाँको रीतिरिवाज चाडपर्व सबै चिज मनाउँदै आएको म एउटा महिला हुँ। त्यसकारण म यहाँको रीतिरिवाज चाडपर्व यहाँको सम्पदा सभ्यता सबैसँग म परिचित छु। म गरेर देखाउन सक्छु र देखाउँछु भनेर मसँग पूर्ण दृढ विश्वास छ।
तपाईँ चुनाव उठ्दै गर्दाखेरि चाहिँ के के गर्छु भन्ने एजेन्डाहरू चाहिँ के छ?
मेरो एजेन्डा त हेर्नुहोस्, मैले अहिले भनिहालेँ, मैले घर परिवार सम्हालेर म आफ्नो किसिमले पद नलिकन राजनीति गरिरहेको व्यक्ति।
अब मैले सबैभन्दा पहिला मैले सुशासन दिनु छ। म मेयर भइसकेपछि महानगरपालिकामा भ्रष्टाचार मुक्त र सबैलाई सेवा चुस्त र दुरुस्त र सेवा प्रदान छिट्टो छिट्टो दिनुपर्नेछ। र यो आइटीको जमाना छ, डिजिटलको जमाना छ, सबैलाई डिजिटलाइजेसन गरेर घरबाटै उहाँहरूलाई कतिपय सुविधाहरू त्यहाँ महानगरमै आउन नपर्ने गरेर छिट्टो छरितो गराउनु पर्ने मेरो त्यत्तिकै ठुलो जिम्मेवारी छ। यहाँको जग्गा जमिन सबै बिक्री भइसकेको अवस्था छ। यहाँका खेत कृषियोग्य जमिन एकदमै न्यून छ र त्यस्तो कृषकका परिवारहरू जो निम्न आय भएका हुन्छन् उहाँहरू घरमा भूकम्पले सबै घर टेको लगाएर बसेको अवस्था छ। उहाँहरू अर्को ठाउँमा जाने कुनै पनि उहाँहरूको केही पनि चिज छैन। त्यहाँ त्यस्तो विपन्न महिला दिदीबहिनीहरू जो घरमा काम गरेर बसिरहेको छ, बिहान बेलुका उहाँहरूको भाडा न्यूनतम आउँछ। त्यस्तो टेको लागेको घरमा बस्ने प्राय मान्छेहरू बस्न रुचाउँदैनन्, त्यसकारण भाडाको पनि उहाँहरूको कम छ। त्यस्तो दिदीबहिनी दाजुभाइहरूलाई मेरो हेर्नुपर्ने प्रमुख मेरो एजेन्डा छ। त्यस्ता दिदीबहिनीहरूलाई निम्न आय भएकालाई हामीले ठुला ठुला भाषण गर्छौँ, श्रम दिवस मनाउँछौँ, श्रमिक दिवस मनाउँछौँ, नारी दिवस मनाउँछौँ ठुला ठुला होटेलमा, तर त्यहाँ त्यो दिदीबहिनीहरूको पीडा हामीले कहिले पनि सम्बोधन गरेका छैनौँ। त्यो दिदीबहिनीहरूको पीडा हामीले बुझेका छैनौँ। त्यसकारण म त्यो दिदीबहिनीहरूको घरमा काम गरेको श्रमको मूल्याङ्कन गरेर उहाँहरूलाई चाहिँ मैले राहतको व्यवस्था ल्याउँछु भनेर पनि भन्न चाहन्छु। र त्यति मात्र होइन, त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ आयमूलक काममा लगाएर उहाँहरूले उत्पादन गरेको चिजहरूलाई प्रत्येक वडामा चाहिँ एउटा कोसेली घर जस्तो मैले बनाएर उहाँहरूको उत्पादनलाई चाहिँ त्यहाँ व्यवसायीकरण गरेर उहाँहरूलाई उद्यमी बनाउनपट्टि पनि म लैजान्छु भनेर भन्न चाहन्छु। र सबै यो सामुदायिक स्कुलहरूसँग समन्वय गरेर महानगरपालिकाले एउटा शिशु स्याहार केन्द्र पनि खोल्ने मेरो योजना छ, जसले गर्दाखेरि उहाँहरूलाई आफ्नो बच्चा चाहिँ न्यून रकममा आफ्नो बच्चा चाहिँ सुरक्षित साथ राम्रोसँग राम्रो स्वस्थ खाना खाएर बसिरहेको छ भनेर पनि म त्यो विश्वास दिलाउन चाहन्छु।
श्रमिकका बालबालिकाहरूलाई विद्यालयमा शिशु स्याहार केन्द्र सञ्चालन गर्ने, त्यस्तै गरी विदुर भत्ता दिने, गृहिणी भत्ता दिने जस्ता कुराहरू चाहिँ ल्याउनु भएको छ।
हजुर, दिने हो।
यो चाहिँ तपाईँ यदि चाहिँ महानगरको मेयर हुनुभयो भने चाहिँ यो कार्यान्वयनमा कतिको सजिलो छ? यो
कार्यान्वयनमा मैले त्यो वडासँग समन्वय गरेर उहाँहरूको आर्थिक स्थिति हेरेर विदुरको पनि त्यस्तै समस्या छ। किनभने यो म काठमाडौँको मान्छे, म काठमाडौँमा बस्ने मान्छे, म काठमाडौँकै निवासी। यहाँ यस्तो विदुरहरू आउनुहुन्छ, तपाईँहरूले देख्नुभयो भने आँखामा आँसु आउँछ। त्यहाँ घरमा मलाई आउनुहुन्छ, ल न बुहारी मेरो छोरीको घरमा जानलाई मलाई बसको टिकट काट्ने पनि पैसा छैन, मेरो जग्गा जमिन सबै बेचिसक्यो, घर टेको लगाइरहेको छ, मेरो यस भाडा 1-2 हजार आउँछ, खान पनि पुग्दैन भनेर यस्तो यस्तो करुण छ, मलाई कति आँसु पनि आउँछ। त्यसकारण उहाँहरूको मैले यो देखेर, यो पीडा देखेर मैले उहाँहरूको लागि पनि यो ज्येष्ठ नागरिक भत्ता नपाइसक्ने, नपाइ आफ्नो उमेर नपुगिसकेका विदुरहरूको लागि मैले यो गर्नुपर्छ, म मेयर भयो भने मैले गर्छु भनेर यो मैले आफूले अठोट लिएको कुरा हो, त्यसकारण म गर्छु।
चुनावको बेला चाहिँ यो भत्ता चाहिँ विशेष गरी उम्मेदवारहरूले उठाउने गर्छन्, दलहरूले उठाउने गर्छ। यो चाहिँ भोट तान्नको लागि हो कि साँच्चीकै संरक्षण गर्नुपर्छ भनेर दिलैदेखिको कुरा हो यो?
होइन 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 होइन, मैले दिलैदेखिको कुरा हेर्नु, म सामाजिक सेवामा चुर्लम्म डुबेको महिला भएको कारणले पनि यो मेरो भित्र अन्तरात्मादेखि आएको आवाज हो यो।
काठमाडौँ त ऐतिहासिक, पुरातात्विक तथा संस्कृतिले भरिएको सहर पनि हो।
हजुर,
यहाँको संस्कृतिलाई पर्यटनसँग जोड्छु भन्ने यहाँको एजेन्डा रहेछ, त्यो कसरी हो अलिकति व्याख्या गरिदिनु न।
हो। त्यो किन भन्दा नि हेर्नु, काठमाडौँको संस्कृति सभ्यता भनेको हाम्रो नेपालीहरूको पहिचान पनि हो। राजधानी भए पनि हामी जति हुनुपर्ने हो आर्थिक रूपमा, हामी त्यस्तो एकदमै आर्थिक रूपमा सम्पन्न हाम्रो यो सहर होइन। त्यसकारण हामीले चाहिँ योलाई सफा सुन्दर पारेर यसको सभ्यतालाई, यसको संस्कृतिलाई उजागर गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले एउटा काठमाडौँ पनि एउटा पर्यटकीय स्थल, काठमाडौँ पनि घुम्नै जानुपर्ने सिटी चाहिँ बनाउनु पर्छ भन्ने मेरो इच्छा हो।
काठमाडौँको अहिलेको समस्या चाहिँ फोहोर व्यवस्थापन एउटा प्रमुख चुनौती रूपमा देखिया छ, ट्राफिक व्यवस्थापन चुनौती छ, अर्को फुटपाथ पनि राम्रो छैन।
हो, एकदमै हजुर, छैन।
यो विषयलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अनि योजना के छ हजुरसँग?
यो फोहोर व्यवस्थापन त यो ठुलो चिजै होइन। यो व्यवस्थापन नगरेर पनि यो समस्या देखिरहेको हो। अझ मलाई त लाग्छ यो महिला मेयर नभएको कारणले पनि यो व्यवस्थापन हुन नसकेको जस्तो लाग्छ। मैले यो जिरो वेस्ट म्यानेजमेन्टको जुन कुरा ल्याइरहेको छु, यसलाई सबै कुरामा व्यवस्थापन गरेर हामीले कतिपय फोहोरलाई कम्पोस्ट मल बनाउन सक्छौँ, कतिपय फोहोरलाई रिसाइकल गर्न सक्छौँ, कतिपय फोहोर हामीले जलाउन सक्छौँ। त्यसकारण मैले भनेको यो यो जुन हामीले फोहोर व्यवस्थापनको चिज यो गर्न नसकेर मात्रै यो फोहोर भएको, फोहोर भन्ने चिज ठुलो समस्या हुँदै होइन, यो ठुलो कुरा होइन। एकदमै मेरो पालोमा सबै यो गरेर देखाउँछु। यो घरबाटै सुरुवात गरेर व्यवस्थापन गर्छु। सडकमा तपाईँहरूले फोहोर देख्नुहुन्न मेरो पालोमा। फुटपाथको कुरा गर्नुभयो, यो महानगरको मेयर भइसकेपछि महानगरको जनप्रतिनिधिहरूको उनीहरूको पनि दायित्व हो सडक विभागलाई गएर घचघच्याउने, तुरुन्त यो टालिहाल भन्न उहाँहरूको महानगरभित्र परेको सडकहरूको यो स्थानीय जनप्रतिनिधिको पनि दायित्व भएको कारणले गर्दाखेरि म समन्वय गरेर तुरुन्तै पहल गर्नलाई म व्यवस्था गर्छु।
बागमती र विष्णुमतीमा पौडी खेल्ने कुरा पनि गर्नुभयो गणेशमानको प्रसङ्ग निकाल्दै। बागमती र विष्णुमतीलाई चाहिँ कति समयभित्र चाहिँ स्वस्थ सफा बनाउन सकिएला?
अब त्यो समय भनेर मैले एकैचोटि मैले भन्न सक्दिनँ। यो अब सरकारसँग यो पनि सरकारसँग कुरा गरेर गर्नुपर्ने चिज हो। यसमा विज्ञहरूको पनि मैले सल्लाह लिनपर्छ। तर जुन दिनदेखि म मेयर हुन्छु त्यो दिनकै दिनबाट म यो कार्य चाहिँ म गर्नलाई चाहिँ म सुरु गर्छु र म गरेर देखाउँछु भनेर म भन्न चाहन्छु।
त्यो नदीनाला सफा गर्न चाहिँ सबभन्दा पहिला ढल व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हो हजुर, हो,
ढल व्यवस्थापनबारे यहाँको केही योजनाहरू छ?
मैले त्यही भने हजुर, म सुरुको दिनबाटै यो नदी नालाको लागि चाहिँ सबैभन्दा ढल व्यवस्थापन नभइकन नदी नाला सफा हुँदैन। ढल विकासदेखि यो बागमती पूर्वाधार विष्णुमतीको सबै विज्ञहरूसँग राखेर म नियुक्त भएको दिनदेखि नै म यो सुरुवात गर्छु र म गरेर देखाउँछु भनेर मसँग दृढ सङ्कल्प छ, मेरो इच्छा शक्ति छ, म गर्छु चाहिँ म एकदम तपाईँहरूलाई भन्न चाहन्छु।
काठमाडौँमा चाहिँ पपुलेसन एकदम धेरै छ, अनि कतै हामी कतै काममा जानु पर्यो भने बाटोमा पिसाब लाग्यो भने शौचालय जाँदाखेरि नि पैसा लिने अथवा शौचालय पनि राम्रो व्यवस्थित नभएको सार्वजनिक शौचालयहरू देखिन्छ।
धेरै छ हो हजुर।
यहाँको पालामा चाहिँ त्यो केही सुधार हुन्छ?
होइन, मेरो त एउटा प्रमुख एजेन्डामा यो पनि हो। मैले अब भन्छु नि, अब हामी पैसा हुनेहरू रेस्टुरेन्टमा गएर एक कप चिया खाएर शौचालय जान्छ, तर अब पैसा नहुने विद्यार्थीहरू श्रम गरेर हिँड्ने बटुवाहरूलाई शौचालय छ तर पैसा तिरेर जानुपर्ने अवस्था छ। त्यसमा मेरो एकदमै ध्यान गइरहेको छ। मेरो पालोमा चाहिँ यो समुदायसँग मैले सहकार्य गरेर महानगरपालिकाले प्रत्येक सार्वजनिक ठाउँहरूमा ठाउँ ठाउँमा एक सँगसँगै त भन्दिनँ, तर नजिक नजिक चाहिँ म चाहिँ त्यहाँ एकचोटि विज्ञहरूसँग सल्लाह गरेर समुदायसँग सल्लाह गरेर चाहिँ मैले निःशुल्क शौचालयको चाहिँ म व्यवस्था गर्नेछु। र त्यति मात्रै होइन, हेर्नुहोस् अब पहाडमा हामी जाँदा देख्छौँ एक कोस पानी बोकेर ल्याएर भए पनि एक कौरा पानी हामीलाई खान दिन्छ बटुवाहरूलाई, तर यहाँ घरै पछि पसलै पछि हामीले पानीका बोतलहरू देख्छौँ, तर हामीले पानी आफूलाई खान मन लाग्यो भने निःशुल्क खाने ठाउँ कहीँ पनि छैन। त्यसकारण मैले चाहिँ मेरो एउटा इच्छा अथवा मैले गर्नुपर्ने एउटा मुख्य एजेन्डामा चाहिँ प्रत्येक सार्वजनिक स्थलहरूमा निःशुल्क स्वच्छ खानेपानी चाहिँ म व्यवस्था गर्छु भनेर भन्न चाहन्छु।
अब चुनावी प्रतिस्पर्धाको पनि कुराकानी गरौँ।
छ।
प्रमुख गरेर प्रमुख चाहिँ तपाईँहरूको प्रतिस्पर्धा नेकपा एमालेसँग हुने देखिन्छ।
हजुर हो, हजुर हो,
सत्ता गठबन्धनको काठमाडौँको कोर बस्तीबाट भोट आउने सम्भावना त्यो चाहिँ कतिको छ?
एकदमै छ। हेर्नुहोस्, म त अब यो म चाहिँ अलिकति फ्युजन जस्तो पनि छु। म मेरो माइती गोर्खा, मेरो घर मेरो काठमाडौँ। म अब हामीले त छोरीहरूको जहाँ बिहा गरेर जान्छ त्यही घर हुन्छ। त्यसकारण म काठमाडौँको चाहिँ फेरि रैथाने नेवारसँग म बिहा गरेर आएको म छोरी हुँ। त्यसकारण म जति म यहाँ कोर एरिया काठमाडौँको कोर एरियासँग जति म सम्बन्धित छु, यो फेरि काठमाडौँको यो कोर एरिया बाहिरकोसँग पनि म त्यत्तिकै मैले उहाँहरूको दुःख व्यथा कथा सबै मलाई थाहा छ। त्यसकारण म दुवैलाई मिलाएर म अगाडि बढ्छु र सबैले मलाई भोट दिनुहुन्छ भनेर मलाई पूर्ण आश छ।
काठमाडौँको यहीँको रैथाने मानिसहरू, यहाँको बस्तीका मानिसहरू र बाहिरबाट आएर काठमाडौँ बसेका मानिसहरूका इच्छा चाहना, उनीहरूका आवश्यकता फरक फरक हुन्छन्।
हुन्छ हजुर हो,
यसलाई कसरी मिलाएर लैजानुहुन्छ यहाँले?
म मिलाउन सक्छु। मैले अघि पनि भने म अब यहाँको रीतिरिवाज धर्म संस्कृति सबै फलो गरेर मानेर आएको मान्छे। हामीले सबै चाडपर्व गठे मङ्गल, हामीले सिठी नख सबै हामीले मनाउँछौँ। यहाँको चाडपर्व हामीले कुनै पनि यो पाँचरे भन्नुहोस् सबै हामीले सबै चाडपर्व हामीले निरन्तर मनाएर आएको छु। मेरो माइती गोर्खा हो, मेरो घर काठमाडौँ हो। त्यसकारण म सबैको बाहिरको दुःख पनि मलाई थाहा छ, काठमाडौँको दुःख पीडा पनि मलाई थाहा छ। म नजिकबाट दुवैलाई निहालेर दुवैलाई देखेर आएको व्यक्ति भएको कारणले म गर्न सक्छु, गर्छु।
नेकपा एमाले केशव स्थापितलाई उम्मेदवार बनाएको छ, उहाँको उम्मेदवारीलाई तपाईँले कसरी लिनुभएको?
सजिलो रूपमा लिएको छु। किनभने नि उहाँ त पहिला पनि मेयर भइसक्नु भएको मान्छे हो नि त। उहाँको पालोमा काठमाडौँमा के के भयो, उहाँले के के गर्नुभयो हेर्नुहोस्। अब काठमाडौँ अस्तव्यस्त त्यत्तिकै छ, ट्राफिक त्यत्तिकै छ, फोहोर त्यत्तिकै छ, शान्ति सुरक्षा केही छैन।
अब उहाँलाई नै फेरि जितायो भने झन् कस्तो काठमाडौँ बन्ने होला। त्यो त काठमाडौँ महानगरवासीले एकदम बुझ्नुपर्ने बेला छ। त्यो मैले भन्दा पनि तपाईँहरूले आफैले देख्नुभएको छ। त्यसकारण पनि मैले उहाँले चाहिँ जित्नुभयो भने झन् यो काठमाडौँ चाहिँ झन् यो अहिले जुन अवस्थामा छ त्योभन्दा पनि झन् दुरावह अवस्थामा जान्छ भनेर चाहिँ म भन्न चाहन्छु।
काठमाडौँमा चाहिँ दलहरूबाट भन्दा पनि स्वतन्त्र उम्मेदवार पनि, दलहरूसहित स्वतन्त्र उम्मेदवारी पनि परेको छ, बालेन्द्र शाहको पनि उम्मेदवारी परेको छ। उहाँहरूको उम्मेदवारीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब हेर्नुहोस्, उम्मेदवारी भन्ने चिज यो अहिले लोकतन्त्र छ, सबैले उठ्न पाउनुहुन्छ। हामीले कसैलाई पनि, हामी त्यही अधिकारको लागि नै लडेर आएको, हामीहरू सबैलाई उठ्न पाउने अधिकार छ। तर को मान्छे कस्तो, अब त्यो लड्यो भन्दामै अब हामीले भोटै उहाँहरूले सबैले हाल्छ भनेर म चिताउँदै चिताउँदिनँ। उहाँहरू भनेको अब त्यो कस्तो भने नि, अब हुइममा आएकोहरू अब त्यो ठुला ठुला नारा दिएर काठमाडौँ बन्ने होइन। विश्वास चाहिन्छ काठमाडौँवासीलाई, विश्वास जसले विश्वास दिलाउन सक्छ त्यसलाई नै भोट हाल्ने हो। जसले यो काठमाडौँको मुहार फेर्न सक्छ, कस्तो पार्टीबाट कस्तो ब्याकग्राउन्डबाट आएको त्यो सबै हेर्न जरुरी छ। त्यो पार्टीको सिद्धान्त कस्तो छ, त्यो पार्टीले यो देशमा के के गरेको छ, त्यो सबै हेरेर यहाँका जनताले यो उठ्ने उम्मेदवार पनि कस्तो उम्मेदवार हो, उहाँको योगदान के छ, त्यो सबै हेरेर दिनुहुन्छ। त्यसरी हचुवाको भरमा ठुला ठुला सस्ता सस्ता नारा, राम्रा राम्रा भाषण दिएर मात्रै पनि यो भोट दिनुहुन्छ जस्तो लाग्दैन र दिनु पनि हुँदैन म भन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।